माताजी, अब हजुरका जुन कुराहरू सुनेर अहिले धेरैजना दिदीबहिनीहरू चाहिँ आफ्नो जीवन परिवर्तनसँगै होइन, अब सिउँदोमा सिन्दुर लाउनै पर्छ भन्नुहुन्छ यहाँले।
2-3 वर्षदेखि परिवर्तन देखेँ मैले त्यही बोले
धेरैजनाले चाहिँ अहिले सिउँदोमा सिन्दुर पनि देख्छौँ हामी, धेरैजना बाग्लै खाँदैन सिन्दुर लायो भने भनिदिनुहुन्छ तपाईँले, होइन?
भनिदिनुहुन्छ होइन, वास्तविक कुरा हो। तपाईँको अहिलेका बिहे भएका दिदीबहिनीले अब सबै छाती देखाएर हिँड्छन्, लुगा पनि च्यातिएका लाउँछन्। अब बिहे भएका दिदीबहिनीले अब मिलाएर काममा गएको हुनाले पेन्ट लगायो होलान्, अब सुरुवाल लगाउँछन् होला, त्यो आफ्नो ठाउँमा छ। कपडा जस्ता लगाऊ, लामो लगाऊ भनेको छ, कुनै पनि अङ्ग नदेखाऊ भनेको छ नि त। यहाँ त अङ्ग देखाएर हिँड्ने भए बिहे गरेका दिदीबहिनीहरूले त गुन्यु चोलो, सारी चोलो, फरिया, कुर्ता सुरुवाल भन्ने हुन्छ। तर विवाह गरेका दिदीबहिनीहरू पनि सर्ट पेन्ट त्यो जे सजिलो लाग्छ त्यो लाउनुहुन्छ। म लुगाको विषयलाई केही पनि भन्दिनँ, तर छोटा लुगा नाङ्गै त्यो भएन नि। अब मलाई माताजी भन्नुहुन्छ, म पढेर अध्ययन गरेको शास्त्रीहरूले त पहेँलो सेतो भेरेर चाहिँ कारमा हिँड्छन्, करोडौँको बार्गेनिङ गरेर देश विदेश जान्छन्, बार्गेनिङ गरेर यहाँ प्रवचन भन्छन्। अहिले शुक्र अस्त छ, ऊ अस्ट्रेलिया विदेशतिर मातापिताहरू गएका छन्, यतै भन्छन्। अब त्यो शुक्र अस्त त संसारभरि हो नि त, होइन? यस्तो बेलामा भन्नु हुँदैन, नयाँ काम नयाँ देश नयाँ ठाउँ घुम्नु हुँदैन, जानु हुँदैन, बोल्नु हुँदैन। अब शुभ कार्य गरिरहेकै छन्। यो मति भ्रष्ट भयो, यो संसार बिग्रेर आयो। त्यसैले गुरुहरू पनि गुरु जस्ता छैनन्, गोरु जस्ता भइसके। अब पढे लेखेका मान्छेलाई थाहा हुने कुरा हो। अब मैले चाहिँ तपाईँले भन्नुभयो सिन्दुर पोते लाउँछन्, लाउनेले लाउँछन्, संस्कारमा बस्नेले लाउँछन्, आमा बाउले पहिल्यैदेखि सिकाएका छन्, आमाले सिकाएको कुरा बुझ्छन्। अब मेरा बहिनीहरूले लाउने लाएका छन् त खोइ कहिले सिन्दुर नलाएको पनि म देख्दिनँ। अब तिनी मेरो बहिनी लेभलका मेरा अरू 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 मान्छेहरूले लाएको देख्दिनँ। मैले कति भनौँ, साथीहरूले लाउँदैनन्, अब मसँग मिलिराख्ने बोलिराख्नेले लाउँछन्। अब ठुल्ठुला कुरा गर्नेले मै राम्री मै बाठी मै ठुली भन्नेहरूले लाउँदैनन्। अब सिन्दुर पोते नलगाएर उनको जिन्दगी बर्बाद हो, मेरो जिन्दगी होइन। त्यसैले गर्दाखेरि उनले सिन्दुर लाउने, लामो लाउने, सिन्दुर अबिर होइन, सिन्दुर भनेको सिन्दुर हो लाउने, अबिर भनेको अबिर रातो पूजा गर्ने हो अबिर भनेको। त्यसपछि उनीहरूले सिन्दुर लगाइरहेका हुँदैनन्। ओरिजिनल सिन्दुर बुढाले ल्याएको सिन्दुर लगाउने होइन, बहिनीको सिन्दुर नलगाउनु, ज्वाइँले ल्याएको सिन्दुर नलगाउनु। आज सिन्दुर रहेन रहेछ, म माइत गएको बहिनी तिम्रो सिन्दुर देऊ, त्यो लाउँदै नलाउनु, घरबार बिग्रिन्छ।
आमाको पनि लाउनु भएन
आमाको सिन्दुर भएन, आमाको पोते भएन, आमाको काइँयो भएन, आमाको चुरा भएन, बहिनीको भएन, दिदीको भएन, साथीको भएन। साथीको सबै चल्छ, त्यो सबै चिज चल्छ भन्ने हुँदैन, बुझ्नुभयो? सबै चिज चल्छ भन्ने हुँदैन। चल्छ त हेर्नुहोस्, जुत्ता चल्दैन, काइँयो चल्दैन, सिन्दुर चल्दैन, चुरा चल्दैन, पोते चल्दैन, श्रीमान चल्दैन। अब यहाँ त अहिले ए तिम्रो श्रीमान मलाई देऊ न, मेरो श्रीमान तिमी लग न भन्ने खालका गतिविधि देखियो, साट्न थाले
त्यस्तो नि देखियो।
नेपालमा कि
श्रीमान साट्न थाल्यो,
होइन।
विदेशमा?
नेपाल विदेश यहीँ देखेको छु मैले। अब के कुरा गर्नु, मलाई त लाज लागेर लज्जा भयो। त्यसपछि आजभोलि म आराम गर्दैछु, यस्ता गतिविधि भएका मानिसहरू मलाई हेर्नु छैन भन्ने मलाई फिल भयो। अब साटे देखियो त, मिलेको कस्तो मिलेको, दुईटी दुईटी केटी केटी, त्यो बुढा बुढा होइन, त्यस्तो देख्यो।
श्रीमान साटेको देखियो है।
अब त्यो मात्रै देखेर भनेको, अर्को कुरा पनि सुनाइदिउँ।
सुनाइदिनु त।
अब केटा केटा पनि सम्बन्ध राख्दा रहेछन्, बुढी छन् घरमा, उनीहरू मिल्दा रहेछन्, अब त्यो पनि देखियो। ल हेर्नुहोस् है, मैले खुदै है यो बुढी आएर रुवाबासी छ। अब मैले के भनौँ ल, 51 वर्षको मान्छे उमेरले हेर्नुहोस्, जसलाई पर्यो त्यो, जसले सुन्नुहुन्छ त्यो नभनिदिनु होला भन्नुभएको थियो, नाम भनेको छैन, यो कुरा केही होइन होइन।
होइन, जसलाई नि त्यसकै
अब केटी केटी बिहा गरेका छन्, त्यो सम्बन्ध छ। अब त्यो जोसँग जो खुसी हुन्छ, यो कलियुग लाग्यो अब भनेर साथै हुन्छ र यहाँ हाँस्नुपर्ने कुरै छैन। यहाँ उलट पुलटको कुरा छ। अनि त्यहाँ ढोका उगारिदिनु न उहाँलाई, यसो भित्र उभिनुहुन्छ। त्यसपछि मैले के भन्न खोजेको भने अब साट्न थाले, मनपरी गर्न थाले, जे पाए त्यही बोल्न थाले, जे पाए त्यही भन्न थाले। अब हेर्नु, अब यही दिदीको सिन्दुर हेरौँ न। अब यो दिदीले सिन्दुर अब यहाँ टिका लाएर आउनुभएको छ। सिन्दुर भनेको सिन्दुर माथि लाउने हो होला, उहाँको परिवार हुनुहुन्छ होला नि त, हुनुहुन्छ होइन? अब होइन, अनि ल हेर्नु त, अब तपाईँको हो थाहा छैन नि त, उहाँले मेरो डरले होला लाइस लाए जस्तो मात्रै गरेर आउनु भएको छ होइन।
श्रीमान हुनुहुन्छ अरे?
उहाँको नाम नभनौँ, आफ्नो प्राइभेसी हुन्छ। उहाँ कहाँ किर्तिपुर कताबाट आउनुभएको हो, बिचरा रोइ कराई होला, समस्या होला, पीडित भएर आउनुभएको होला, यहाँ कोही खुसी भएर आउँदैन। अब उहाँले सिन्दुर होइन टिका लाउनु भएको छ उहाँले, त्यसलाई टिका भनिन्छ। सिन्दुर चाहिँ अर्कै हुन्छ। बिहा गरेको दिदीबहिनीले त बुझ्नुहोस् न, छोराछोरीलाई के सिकाउनुहुन्छ, के संस्कार दिनुहुन्छ, गतिविधि के? तपाईँहरू दुइटैले जनै छ नि होइन, टुप्पी छ नि, छ छ भयो भयो, चेक गर्नै पर्दैन।
छ।
आयो र त अनि दुध दही ल्याइदिएर आउनु भएको छ त, जनै कति मैलो हो, अलि यसरी मस्काउन, यसो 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 गरेर नुहाउँदा के कति दिनमा नुहाउनुहुन्छ?
होइन,
होइन हो पत्रकार दाजु, के हो तपाईँ?
भर्खर त नुहाएर आएको,
होइन नुहाएको त हो, जनै मैलो देखेँ दाजु। ल
जनै कहिले काहीँ होला,
नुहाउने बेला जाने खोल्ने हो त
यता सुन्नु, जनै कति समयमा फेर्नुहुन्छ जनै?
जनै त त्यस्तो फेर्ने भन्ने हुँदैन।
15 दिन 1 महिना
15 दिन होइन, महिनावारी हुँदा के को 15 दिन? बेला नको बेला के बोल्नु भएको? 15 दिनमा श्रीमती मिन्स हुन्छन्? मिन्स भए छुवाछुत गरे, छोराछोरीले ऊ भयो भने फेर्दिने, मलामी जान फालिदिने, जुठो पर्दा फालिदिने, ए भन्नुहुन्छ।
ए
त्यही त गुरुहरूसँग सङ्गत छ, ए र बी भनेर भयो।
महिनावारी भइसके पछाडि
अब फेर्ने एउटा जनै 25 रुपियाँमा जनै किन्न सक्नुहुन्न, होलसेलमा लिएर आउनु।
महिनावारी बार्न छोडिसक्यो माताजी अहिले।
अब त्यो अहिले बोल्छु म। अब हेर्नु यहाँ पछाडि तपाईँ आएको दिदी, अब मेरोमा किन आउनुभएको उहाँ? मैले कराउँछु भन्ने पनि उहाँलाई थाहा छ। एउटा सानो टिका टिसिक्क टाँसेर आउनुभएको छ। अब सिन्दुर पोते, सिन्दुर भनेको अर्कै हुन्छ, त्यसको कलर अर्कै हो, रङ अर्कै हो। ल हेर्नुहोस् है साथीहरू, त्यत्रो टिकटकमा गीत गाएको सुन्छन् कि सुन्दैनन् नेपालीहरूले? मलाई त गति छाडा देखेको देख्दा यो त बडो अचम्म छ। सिन्दुर जति लामो लाउनुहुन्छ, सिन्दुर ओरिजिनल लाउनु भयो भने हजुरको श्रीमान पनि ओरिजिनल र पक्का पक्की हुन्छन्। ओरिजिनल भनेको श्रीमान बिग्रिँदैनन्, कसैसँग हातपात गर्दैनन्, पर स्त्रीसँग लाग्दैनन्। बुढीहरू जो सिन्दुर लाउँदैनन्, पोते लाउँदैनन्, चुरा लाउँदैनन् भने कपाल छोडेर खाँक्रो हो कि झाँक्रो छोडेर हिँड्छन् भने त्यो कपाल छोड्ने दिदी बहिनीहरू, त्यो सिन्दुर नलाउनेहरू, पोते नलाउनेहरू, चुरा नलाउनेहरूको एक दिन जिन्दगी नरक हुन्छ, नरक हुन्छ।
माताजी अहिले सिन्दुरको माग बढ्दछ, बजारमा सिन्दुर धेरै बिक्री भएर
पक्नु न, मैले भनेरै होला बढेको, नरक हुन्छ। त्यो दिदी बहिनीले बुढासँग शान्ति पनि हुँदैन, तिनको डिभोर्स कन्फर्मै हुन्छ, तिनको घरबारमा कहिले खुसी हुँदैन। म यो लेखेर दिन्छु, चाहे विदेशमा बसुन्, चाहे नेपालमा बसुन्, जहाँसुकै हुन्, कपाल किन छोड्ने? त्यो थाक्रो नछोड भनेर सुनेको हो हामीले। कपाल बाँधौँ न जस्तो कपाल भए पनि, कपाल किन काट्नु भएको? यो आइब्रो किन निकालेको हो? यो जति लामो छ त्यति, यो जति चौडा लामो भयो त्यति भाग्यमानी। हेर्नु होला यो भुत्लाहरू, रौँहरू उखेल्न थालेपछि यता पनि उखेल्यो भने भुत्ला पलाउँछन्। अब केटीहरूको यता भुत्ला पलायो भने बहादुरी हिम्मतवाला केटी हुन्छन्, बहादुरी हुन्छन्, हर्मोन पनि डिसब्यालेन्स हुन्छ। यस्तामा रौँ भएका आइमीहरू, केटीहरू, दिदीबहिनीको अब केटा मान्छे जस्तो दारी आएका छन् भने तिनको घरबार राम्रो हुँदैन, पुरै आएको छ भने काटेर पनि आउन सक्छ। अब हेर्नु होला, सुन्नुहोस् है एकछिन कुरो। अब यो निधारको कुरा आयो। अस्ति एकजना फुच्ची नानीले टिकटकमा मेरो फोटो राखेर निकै भाइरल बनाउँदै मुख बिगार्दै बनाएकी रहेछिन्, तिनलाई तिनकै लागि है यो। अब तिनको नाम मलाई थाहा भएन। ती नानीले चाहिँ फेरि मलाई त्यो निधारको कुरा मैले गरेको थिएँ। निधार भनेको तिनको निधार मैले हेर्नुपर्छ, तिनको भविष्य हेर्नुपर्छ। तिनको निधार मात्रै हेरेर सबै भविष्य राम्रो भन्ने हुँदैन, सबै भविष्य निधार हेरेर आउँदैन। उतै दिदीको निधार बिचमा थोरै खतरा छ, त्यस्ता मान्छेको जिन्दगी के हुन्छ भन्दाखेरि बुढाबाट खुसी हुँदैनन्। एक त सौतेनी दोष आउँछ, अथवा बुढा बित्नुपर्छ, अथवा चाहिँ बुढा मर्छ, या बुढा छोड्नुपर्छ, अथवा सन्तानबाट खुसी मिल्दैन, अथवा सन्तानहरूले दुःख दिन्छन्, बुहारी जतिवटा ल्याए पनि टिक्दैनन्, बुढाले जति बुढी ल्याउँदै फेर्दै फेर्दै हिँड्छ, रोइ कराई गर्नुपर्छ भन्ने कुरा हो। ठुलो निधार भएको डाँडो परेको छ, ठुलो जडिया पनि हुन एकदम एकदम।
बुढा चढाया हुन पनि सक्छन्।
यो निधार हेर्नुहोस् है, यो चौडा यहाँ यत्तिकै लामो यो परैसम्म हुनु पर्यो, त्यस्तो निधार चाहिँ राम्रो होइन। अब यो निधार ठुलो छ, डाँडो छ, टिका पनि अडिँदैन, टिका पनि बस्दैन, लायो कि झरिहाल्छ होइन, पानी पनि बस्दैन, झ्याप्पै डाँडो पर्छ भने त्यस्तो केटीहरू राम्रो होइन। बिहे गर्दा चिउँडो चिउँडो निधार हेरेर चौडा हेरेर बिहे गर्नु होला। अब केटीहरूको हकमा त सानो निधार भएका केटीहरू भाग्यमानी छन्, लक्षणका छन्। अझ तपाईँको यस्तोमा कोरिएको काटिएको यस्तो भएको यस्तो भएको यता काटिएको भए गर्दै नगर्नु भन्न खोजे होइन, बिहे हुन्छ त्यस्तै काटिएकासँग विवाह गर्ने कि दोषीसँग विवाह गर्ने, त्यो माङ्गलिक जस्तो पर्न जान्छ, त्यसको एक्टिभिटिजहरू कडा हुन्छ, केटा मान्छेको जस्तो शैली हुन्छ, ड्याङड्याङ डुङडुङ गर्ने खालको प्रवृत्ति हुन्छ। जसको निधारमा चोट छैन, खत छैन, राम्रो छ भने ती महिलाहरू ज्ञानी भद्र भलाद्मी हुन्छन्, अनि इमान्दार हुन्छन्, ज्ञानी हुन्छन्, पवित्र भावना हुन्छ तिनीहरूको। हेर्नुहोला, अब हेर्नुहोला, अब यो केटी मान्छेको भयो, सबै कुरा मैले त्यो टिकटकमा दिन्छु क्या, सविता आचार्य 64, त्यहाँबाट त कति पायो मान्छेले ज्ञान। अब केटा मान्छेको, केटा र केटी एउटै हुँदैन नि फेरि। केटा मान्छेको चौडा जति ठुलो निधार भयो, यहाँदेखि माथिसम्म निधार ठुलो छ भने हेर्नुहोला, प्रचण्डको निधार हेर्नुहोला, केपी ओलीको पनि हेर्नुहोला तपाईँले, नरेन्द्र मोदीको निधार हेर्नुहोला, भाग्यशाली अन्तर्राष्ट्रिय रूपमा विश्व ख्याति प्राप्त अस्ट्रेलियाका प्रधानमन्त्री हेर्नुहोला, युकेका प्रधानमन्त्रीको हेर्नुहोला तपाईँ, अमेरिकाको ट्रम्पको निधार हेर्नुहोला तपाईँहरू, हेलो सलमान खानको हेर्नुहोला, अनि ऊ त्यहाँ क्यानाडाको प्रधानमन्त्री हेर्नुहोला। अब केटीहरू अब ऊ त्यहाँ ब्याङ्ककको प्रधानमन्त्री लेडिज उहाँको सानो निधार थियो, जापानको पनि सानै निधार देख्छु। त्यो अनुहार हेरेर गर्ने हो क्या सबै। त्यो त्यत्तिकै मेरो निधार यत्रो छ, उसले नाप्न जान्दछ त त्यो नानीले। अब मेरो फोटो राखेर उसले मलाई भयो भाइरल पब्लिक बनाइदिइरहेको छ, ऊ भाइरल भइरहेछ। ल हेर्नुहोस् है ना हजुर, अब कुरा सोझ न बुझ, कस्ता कस्ता सन्तान जन्मिन्छन् हौ छोराछोरी पनि हो मान्छेका। बोलेको कस्तो, मुख किन बिगारेको, उसलाई मैले भने उसलाई टेन्सन भयो अरे, आए यहाँ भयो नि त बुझाउन, मैले उसलाई बोले होइन,
1500 बोकेर आउनु पर्यो।
होइन, 1500 बोक्ने कि 2000 बोक्ने कि 200 बोक्ने कि त्यो उसको कुरा छ। तपाईँले पनि सामान लिएर आउनुपर्छ, त्यहाँ तलतिर हेराउने ठाउँमा दिने सामान भनेर लिएर आउनु होला है। अहिले मलाई हतार हुन्छ। अनि सुन्नु न, केटा मान्छेको ठुलो निधार हो, उयो यता सिधै जानु, त्यहाँ एउटा पसल छ।
माताजी, अब त्यो नाक ठुलोको निधारको भयो।
अनि केटा मान्छे 200 कति रुपियाँ पर्छ, धेरै पर्दैन।
त्यो बाटो जानु कि अनि माता गाउँको सामान हुनु।
अनि त्यहाँबाट हेर्नुहोस् है, बुझ्नुभयो कुरो, ठुलो निधार केटाको, सानो निधार केटीको।
बुझ्यो
जब निधारमा चोट चोट खत छ भने त्यो मान्छेले स्ट्रगल धेरै गर्नुपर्छ।
माताजी,
जस्तो मेरो पनि यहाँ चोट छ, देब्रे साइडमा छ, लक्षण यो साइडमा, यो टिका लाउने साइडमा त हुनै भएन। यो चिरिएको छ, कटिएको छ भने आयो दिन दशा धेरै भोग्नुपर्छ उसले। जहाँ गाउँमा हेर्नु, दिदीबहिनी हेर्नु, निधार कटिएका हेर्नु, यसो टुटिएका हेर्नु, दाजुभाइको पनि हेर्नु, आफै बुझ्नुहुन्छ क्या तपाईँले। मैले यो अर्थ यसो अलिअलि सूचना मात्रै गराइदिएको, सबैको हुन्छ भन्ने हुँदैन। र कोही कसैले रिसाउनु पर्दैन, कोही कसैले खुसी हुनु पनि पर्दैन, आहा उहु हे हे पनि भन्नु पर्दैन। अब के
निधार ठुलोको भयो माताजी, यो नाक ठुलो सानो के हुन्छ यो नि भनिदिनुहोस् त।
हो, अब नाक सानो भयो कि केटी विवाह गर्नु, कान सानो भयो कि केटी बिहा गर्नु, घाँटी सानो भयो कि केटी विवाह गर्नु, हेर्नु होला ओठ राता भयो कि केटी विवाह गर्नु, निधार सानो भयो कि केटी विवाह गर्नु, माग्न जाँदाखेरि आँखा ठुला भयो कि केटी विवाह गर्नु। अब कस्ता नगर्नु, अब नाक ठुलो भयो कि केटी विवाह नगर्नु, आँखा साना भयो कि केटी विवाह गर्दै नगर्नु, ओठ कालो भयो कि केटी विवाह गर्दै नगर्नु। ल हेर्नु होला हजुर, यो आँखी भौँ यहाँ आधीसम्म मात्रै भुत्ला छ भने त्यो पनि गुड लक होइन, पुरै हुनुपर्छ। यो उखेल्ने केटीहरू भित्र्याउँदै नभित्र्याउनु। अनि यस्तोमा अलिकति भुमरी जस्तो उठेको केटी रिसा कडा हुन्छन्, यहाँ कोठी भएको मान्छे मनी माइन्डेड हुन्छ, बाटो हुन्छ, तेताल हुन्छ, पढाइ ट्यालेन्ट हुन्छ। तर यस्तो परेर केटा मान्छे छ भने चोर हुन्छ। यस्तो परेर यस्तो भएको छ भने यहाँ अलिकति जोडिएको छ, माथि उठेका भुत्ला छन् भने त्यो केटो चोर हुन्छ, केटी पनि चोर्नी नै हुन्छ। ल हेर्नु, ठग्न, झुटो बोल्न, भ्रष्टाचार गर्न सिपालु हुन्छ। यो कुरा हजुरले।